إسلامنا هدية من ربنا الرحمن، إسلامنا بنوره أضاءت الأكوان.
बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अलल मुरसलीन नबियिना मुहम्मद व अला आलिहि व सहबिहि व मन तबिअहुम बिइहसानिन इला यौमिद्दीन। अम्मा बाद। आदरणीय दर्शकवृन्द, उपस्थितिजन र यस कार्यक्रमलाई विभिन्न माध्यमबाट सुन्दै रहेका हाम्रा प्यारा दाजुभाइहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। आजको यस कार्यक्रममा म तपाईको समक्ष जुन विषयमा चर्चा गर्नको लागि उपस्थित भएको छु त्यो विषय हो ईमान अर्थात् आस्था र विश्वास। इस्लामी शब्दावलीमा ईमान भनेको अल्लाहमाथि विश्वास राख्नु, उसका फरिश्ता अर्थात् देवदूतहरूमाथि विश्वास राख्नु, अल्लाहले अवतरण गरेका उतारिएका आकाशीय पुस्तकहरूमाथि विश्वास राख्नु र अल्लाहले पठाउनु भएका सन्देष्टाहरूमाथि विश्वास राख्नु र महाप्रलयको दिनमाथि विश्वास राख्नु, राम्रो नराम्रो भाग्यमाथि विश्वास राख्नुको साथै त्यसै अनुसार कर्म पनि गर्नुलाई इस्लामी शब्दावलीमा ईमान भनिन्छ। भन्नाले यी कुराहरूमा मनले विश्वास राख्नु र मुखले भन्नु तथा त्यसै अनुसार कर्म पनि गर्नु भन्नाले ईमान मुखले यी कुरालाई मुखले चाहिँ भन्नु, मनले पनि विश्वास राख्नु, मुखले पनि त्यसलाई भन्नु र त्यसै अनुसार कर्म पनि गर्नु, यो के हो चाहिँ ईमान हो। जुन यो ईमान र जुन यो आस्था र जुन यो विश्वास र जुन मुखले वचन र भनाई र कर्म छ, यो चाहिँ पुण्य गर्नाले, ईमान चाहिँ पुण्य र सुकर्म गर्नाले बलियो हुन्छ र बढ्दछ र पाप गर्नाले यो विश्वास चाहिँ घट्दछ, ईमान घट्दछ र कमजोर हुन्छ। अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, अबू हुरैरा रजियल्लाहु ताला अन्हुको वृत्तान्त हो कि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, अल ईमानु बिदउन व सबऊन शुअबा औ बिदउन व सित्तून शुअबा फअफज़लुहा कौलु ला इलाहा इल्लल्लाह व अदनाहा इमाततुल अज़ा अनित तरीक वल हयाउ शुअबतुम मिनल ईमान। बुखारी र मुस्लिम शरीफमा यो हदिस बयान गरिएको छ। यो बुखारी र मुस्लिम शरीफको हदिस हो, सही हदिस हो कि अबू हुरैरा रजियल्लाहु ताला अन्हुको वृत्तान्त हो कि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि ईमान का 70वटा शाखाहरू छन्, ईमानका 70वटा शाखाहरू छन् वा 60वटा शाखा, 70 वा 60 भन्दा बढी शाखाहरू छन्, जसमध्ये सबभन्दा महत्त्वपूर्ण, सबभन्दा श्रेष्ठ र महत्त्वपूर्ण मुख चाहिँ के हो? ला इलाहा इल्लल्लाह भन्नु। र सबभन्दा तल स्तरको तलको शाखा चाहिँ के हो भन्नुभयो कि माथि सबभन्दा चुचुरो इस्लामको जुन हो, इमानको चुचुरो र सबभन्दा माथिको शाखा जुन हो त्यो ला इलाहा इल्लल्लाह, अल्लाह बाहेक कोही सत्य पूजनीय छैन भन्ने कुराको मनले विश्वास गरी मुखले भन्नु त्यसको वचन दिनु र यसै गरी कर्म पनि गर्नु। भन्नुभयो कि व अदनाहा, सबभन्दा तलको शाखा, तलको स्तरको जुन छ त्यो के हो? अमाततुल अजा अनित तरिक, बाटोमा भएका कुनै दुखदायक चिजलाई त्यसबाट हटाइदिनु ताकि अरू कसैलाई पनि दुःख नहोस्, त्यो पनि ईमान हो, त्यो पनि ईमान हो। र भन्नुभयो भन्नाले यो कर्म पनि ईमानमा सामेल छ। र यसै गरी वल हया शुअबतुम मिनल ईमान, हया भन्नाले लाज, लाज यो चाहिँ लाज मान्नु, लाज गर्नु यो ईमानको एउटा शाखा हो। चुचुरो ला इलाहा इल्लल्लाह माथिको शाखा, तलको सबभन्दा तलको बाटोमा भएका कुनै दुखदायक सामग्री र चिजलाई हटाइदिनु र लाज गर्नु पनि, लाज मान्नु पनि यो एउटा ईमानको शाखा हो। भन्नाले ईमानका धेरैवटा शाखाहरू छन्, जस्तो कि हदिसमा नबी सल्लल्लाहु अलैहि वसल्लमले बताउनुभयो कि 60 भन्दा बढी वा 70 भन्दा बढी शाखाहरू छन्। र ईमानको वास्तविकता मात्र त्यसलाई प्राप्त हुन्छ। वास्तविकमा ईमान, जुन ईमानको शब्द, यसको वास्तविकता मात्र त्यसलाई प्राप्त हुन्छ जसले पूर्ण रूपले विश्वास राख्दछ, पूर्ण रूपले विश्वास राख्दछ यी कुराहरूमा, र जोसँग इस्लामको सत्यता हुन्छ र आफूले कर्म पनि गर्छ र अरूलाई पनि त्यसतर्फ आह्वान गर्छ, आफूले पनि कर्म गर्छ, सत्यता जोसँग इस्लामको सत्यता हुन्छ, आफूले पनि त्यसै अनुसार कर्म गर्छ, विश्वास राखेर कर्म पनि गर्छ र अरूलाई पनि त्यसैतर्फ आह्वान गर्छ, बोलाउँछ, यो सत्यता र यो विश्वासको तर्फ अरूलाई पनि आह्वान गर्छ, निमन्त्रण गर्छ, आमन्त्रण गर्छ कि आउनु, यो चाहिँ सत्य हो। अल्लाहले भन्नुभएको छ, इन्नमल मुमिनून अल्लज़ीना आमनु बिल्लाहि व रसूलिहि, इन्नमल मुमिनून अल्लज़ीना आमनु बिल्लाहि व रसूलिहि सुम्मा लम यर्ताबु। ईमान, आस्था, विश्वास यो सन्देहको विरुद्ध हो। प्रष्ट रूपले र 100% विश्वास हुनुपर्छ। अल्लाह तालाले भन्नुभएको छ कि मोमिनहरू त ती नै हुन् जसले अल्लाहमाथि विश्वास र आस्था राख्दछन् वा उस र ईमान ल्याउँछन् र आस्था र विश्वास राख्दछन् र रसुल र उसको रसुल मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम माथि पनि विश्वास राख्दछन्, आस्था राख्दछन् कि उहाँ साँच्चीकै अल्लाहको सन्देष्टा र सन्देशवाहक हुनुहुन्थ्यो। सुम्मा लम यर्ताबु, अनि उनीहरूले शङ्का सन्देह पनि गर्दैनन् यस कुरामा, कुनै पनि कुरामा शङ्का र सन्देह गर्दैनन्। जे जति कुरा अल्लाहले बताउनु भएको छ अल्लाहमाथि विश्वास गर्दा गर्दै उसको अन्तिम रसुल मुहम्मद सल्लल्लाहु अलैहि वसल्लममाथि पनि विश्वास ल्याएर जे जति कुरा उहाँले बताउनु भएको छ त्यसलाई साँच्चै ठानेर त्यसै अनुसार कर्म पनि गर्छन्। त्यसको बारेमा अल्लाहले भन्नुभएको छ कि तिनीहरू नै मोमिन हुन्। मोमिन त ती नै हुन् जसले विश्वास पनि गर्दछन्, शङ्का पनि गर्दैनन् र त्यसै अनुसार कर्म पनि गर्छन्। आजको यस सानो कार्यक्रममा म तपाईलाई यति नै भनेर बिदा चाहन्छु। तपाईलाई फेरि तपाईको अगाडि म इस्लामका ईमानका आधारहरू, ईमानका स्तम्भहरूको विषयमा चाहिँ चर्चा गर्नेछु इन्शाअल्लाह अर्को कार्यक्रममा। त्यति जेलको लागि मलाई बिदा दिनुहोस्। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।